गुन्द्रुक मिठो स्वादिलो किन्नेमा, गुन्द्रुक मिठो स्वादिलो किन्नेमा, अलिकति नजर तिम्रो, नजर तिम्रो, यो हिउँदोमा हिउँ बोकेर, यो हिउँदोमा हिउँ बोकेर। अनि गाउँघरमा होइन एका दुईकोमा हुन्थ्यो, अनि यसो गरेर एउटा आँखाले चाहिँ यसो भित्र गएर हेर्थ्यौँ क्या। अनि त्यस्तो कुराहरू चाहिँ एकदम त्यसमा चाहिँ देखाउनु पर्ने ठाउँमा चाहिँ जुन देखाउनु पर्ने गीतहरू चाहिँ त्यो चाहिँ अलिकति भएन, अलिकति त्यो खल्लो चाहिँ मलाई अलिकति त्यो पनि अलिकति लाग्यो। भिडमा खोजौँ के एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ। इनकेस मैले भ्याउँदै भ्याइनँ भनेको कुरा हो, तर म जाने चाहिँ एकदम सोच छ। त्योभन्दा ठुलो प्लेटफर्म त छैन अहिले नेपालमा।
हेलो, म हुँ प्रकृति श्रेष्ठ। तपाईँहरू हेरिरहनु भएको छ नेपाल विशेष। Please do not forget to like, share and subscribe.
Nepal विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर आएको छु। विशेष कुराकानी अहिले नेपालमा दुई बिग रियालिटी सो भइरहेको छ, नेपाल आइडल त्यस्तै गरी the voice of Nepal. The voice of नेपालमा एक पार्टिसिपेट हुनुहुन्थ्यो, निकै राम्रो गीत गाउने व्यक्तित्व हुनुहुन्छ, तर उहाँ सिलेक्ट हुनु भएको छैन। आगामी दिनमा दृढ सङ्कल्प बोक्नु भएको छ कि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भनेर एउटा ठुलो जमर्को बोकेको एक व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग स्थायी घर मोरङको गछिया रहेको छ, अहिले काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ। मेन त उहाँ व्यापारी पनि हुनुहुन्छ र साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ। सन्तोष कालीकोटे, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते, धन्यवाद नेपाल विशेष युट्युब च्यानललाई होइन, यहाँसम्म दुई चारवटा कुरा राख्न मौका दिनुभएको छ।
मैले फटाफट सोध्नुभन्दा पनि तपाईँको त्यो गीत छ नि जुन अडिसनमा गाउनुभएको थियो, मन पर्दा पर्दै पनि बस थिच्नुहुन्छ, जजहरूले थिच्नुहुन्छ थिच्नुहुन्छ थिच्नुहुन्न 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 भन्दाखेरि दोधार हुँदा हुँदै तपाईँले ट्याक्कै हिँड्नु गर्नुभयो, तर अब जो जजहरू फर्किनु भएन, तर एउटा ठुलो उमङ्ग र उत्साह बोक्नु भएको छ पार्टिसिपेट भएर, त्यो गीत सुनौ न।
ठिक छ, म यसमै आउट भएको थिएँ होइन, गीत थोरै गाउँछु। हा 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 हे हा हा हा। के भन्नु म कसो गरी परे, के भन्नु म कसो गरी परे, मोहिनीको माया जालैमा बोलाइरहने टोलाइरहने, बोलाइरहने टोलाइरहने, त्यो आँखाको निर तालैमा। के भन्नु म कसो गरी परे, के भन्नु म कसो गरी परे।
तपाईँ निर्तालमा पनि परिसक्नु भएको छ, घर पनि जमाइसक्नु भएको छ, अब अन्य त उहाँ निर्तालमा नजोडिनु होला,
हजुर होइन, यो त अब हाम्रो एउटा के हुन्छ भने कलाकारलाई होइन, जस्तो शब्द छ होइन, त्यो अनुसारले चाहिँ एउटा फिल दिनुपर्ने हुन्छ, त्यही मात्रै हो
फेरि चाहिरहेको छ कि अरू निर्तालमा जोडिने
है। त्यस्तो त होइन, त्यस्तो त होइन।
होइन। गायक कलाकारहरूको अलिकति सेन्टिमेन्ट सँग पनि जोडिन्छन् र धेरैजनासँग रिलेसनमा पनि हुन्छन् भन्छन् होइन, त्यो आरोप हो कि के छ त्यस्तो?
हजुर हजुर होइन, त्यस्तो होइन, त्यो चाहिँ एउटा हुन्छ, के हुन्छ भने नि, सबैजना एउटै किसिमको पनि हुँदैनन्, आफ्नो एउटा गन्तव्य बोकेर हिँडेको हुन्छन् होइन। अब हुँदैनन् भन्न पनि यो क्षेत्रमा अलिकति असम्भव गाह्रै छ होइन, त्यस्तो हुन्छन् पनि, तर अब हामी भनेको एउटा फ्यामिली
होइन, यो त जस्ट पार्ट अफ जोक मात्र हो होइन, किनभने सबै फ्यामिलीको हुन्छ, फ्यामिलीलाई रेस्पोन्स पनि हुन्छ होइन, एउटा पार्ट अफ जोक मात्र तपाईँसँग गरेँ।
फ्यामिली हजुर हजुर
अब यो साङ्गीतिक क्षेत्र छँदैछ, सँगै व्यापार पनि छ होइन, पारिवारिक स्थिति पनि मजबुत बनाउनु छ, आफ्नो स्थिति पनि मजबुत बनाउनु छ।
हजुर हजुर हजुर
व्यापार गरेर पैसा कमाएर मात्रै आफू मजबुत हुँदैन, किनकि तपाईँ मजबुत हुने भए गीत सङ्गीतमा त्यसरी लाग्नु नै हुन्न थियो होइन।
त्यो त
यो सानैदेखिको चाहनालाई अब यसलाई दुइटैलाई फुलफिल गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? अगाडि बढाउनु पर्ने हुन्छ नि त।
अब मैले चाहिँ खास विशेष भन्नुपर्दाखेरि होइन, म भन्छ नि उखान छ नि एउटा, के अरे दुईवटा नाउमा चाहिँ खुट्टा एउटा एउटा खुट्टा लगायो भने होइन नाउ पल्टिन्छ, ए मान्छे जान्छन् भन्ने कुरो छ होइन त्यो उखानमा। एक्जाम्पल मेरो पनि त्यस्तै भइरहेछ, यता व्यवसायतिर पनि दिउँ कि टाइम, यता म्युजिकलाई। अब व्यवसाय छोडौँ भने अब फेरि भोलिदेखि हेर्नु हाम्रो नेपालीको अब सबैजना अब होइन त्यही लेभलले नै आएको हुन्छ, एउटा निम्न वर्गैको मान्छे हो हामी पनि होइन। त्यता छोड्यौँ भने त्यता पनि जान्छ, अब यता पनि म्युजिकलाई पनि छोडौँ भने म्युजिकलाई त्याग्न सकिँदैन। त्यो भनेको नि एउटा जिन्दगीको मेरो एउटा इच्छा हो, एउटा रहर एउटा म केही गर्छु भन्ने हिसाबले चाहिँ म त्यसमा पनि जस्तो म यता काठमाडौँ विशेष आउनुको कारण चाहिँ खास हो भने पनि म्युजिकले गर्दाखेरि हो। अहिले म
तर त्यो समय परिस्थितिले होइन, बाध्यताले गर्दाखेरि व्यापारतिर लाग्नु भएको छ।
हजुर
अब दुइटै कुरा मजबुत छ, किनभने आवाजमा त्यो दम छ, जुन दममा आवाज चाहिँ धेरै माथिसम्म पुग्ने चाहिँ एउटा छाटकाट देखिसकेको छ होइन।
हजुर हजुर
अब अलिकति ढिलो चाँडो भन्ने कुरा सबैको सफलतामा आउँछ होइन।
हजुर
अब गीत सुन्नु फेरि अर्को एउटा कुनै तपाईँलाई मनपर्ने गीत कुनै छ?
मनपर्ने भन्दा पनि मेरो एउटा सङ छिटै आउँदैछ होइन, यो एउटा यो हुँदैन हो के अरे आयो तिम्रो सहर भन्ने, जो पछिल्लो क्रममा मैले सूत्र एन्टरटेनबाट मैले एउटा के अरे छटपटी भन्ने सङ रिलिज गराएको थिएँ। एकदम राम्रो माया गरिदिनु भएको छ जो श्रोताबिनहरूले होइन, त्यति धेरै माया गर्नु भनेको त धेरै राम्रो कुरा हो। र अहिले मेरो भर्खरै 10-12 दिन जस्तो रिलिज भएको हाइलाइट्स नेपालबाट चाहिँ मेरो जालैमा जालैमा भन्ने डान्सिङ गीत चाहिँ रिलिज भइरहेछ। अब चाहिँ अहिले पनि मैले अहिले रिलिज गर्न लागेको छु,
रिलिज भइसकेको भन्दा नि रिलिज भएको हुन आँटेको गीतहरू सुन्नु
भइसकेको छ हजुर। हुन लागेको गीत चाहिँ मैले यो हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो यमन सुवेदी, सङ्गीत चाहिँ मेरो उहाँ मनोज राज सरको हुनुहुन्छ र सेवाकोटी उहाँको छ, र शब्द चाहिँ हाम्रो के भन्छ यमन सुवेदी।
मनोज शिवाकोटी, हेमन्त सुवेदी,
हजुर हजुर तपाईँको हजुर उहाँको हजुर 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 सङ्गीतमा हजुर।
झापाका प्रसिद्ध साहित्यकारको शब्द अनि मनोज शिवाकोटीको सङ्गीतमा रहेको यो गीत सुनौँ।
यो हिउँदोमा हिउँ बोकेर, यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर, यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर, म बाँचेको कुरा तिमीलाई, म बाँचेको कुरा तिमीलाई बनोस् दुःख खबर, यो हिउँदोमा हिउँ बोकेर। Thank you. यो गीत मेरो चाँडै नै आउँदैछ होइन।
हिउँदमा हिउँ बोकेर आए तिम्रो सहर, म मरेको खबर, म बाँचेको।
आए तिम्रो सहर, म बाँचेको कुरा तिमीलाई बनोस् दुःखद खबर। एकदम राम्रो मार्मिक शब्द छ मलाई एकदम।
कस्तो पीडा रहेछ त।
यो हजुरले भने जस्तो होइन, एकदम साइन्टिफिक शब्दहरूमा शब्द एकदम मनपर्छ मलाई होइन। यस्तो शब्दहरू पनि होइन, यसमा केही वेट हुन्छ, भारी, मतलब एउटा केही पीडाहरू बोकेको हुन्छ यस्ता शब्दमा। मलाई मजा पनि लाग्छ यस्तो सङहरू गाउन।
अब रमाइलो कुरा गरौँ, सानोमा अब गीत गाउँदै गर्दाखेरि हिँड्दाखेरि होइन, कति भागेर जानुभयो होला, कतै पूजाआजा हुँदाखेरि कुदेर जानुभयो होला होइन, घरबाट झ्यालबाट पनि भाग्नु भएको छ होला।
हजुर।
त्यो कहानी हुन्छ म्याक्सिमम् गायक गायिकाहरूको चाहिँ कतै पूजाआजा हुँदाखेरि, बिहा होइन, व्रतबन्ध हुँदाखेरि घरबाट अलिकति करकाप गर्दाखेरि त्यो रमाइलोमा रम्ने मन चाहिँ टिकिरहन सक्दैन अरे के होइन। कस्तो हुन्छ त्यो बाल्यकालहरू सम्झिनु अलिकति।
बाल्यकाल सम्झिँदामा अहिले अचम्मै लाग्छ अब ल होइन, अब होइन, हाम्रो ब्याकग्राउन्ड पनि अलिकति निम्न अवस्थाकै थियो होइन। त्यो भएर त्यतिखेरको अवस्थामा टिभीहरू पनि थिएन। सो भन्नुपर्दाखेरि हाम्रो लगभग लगभग त्यो फर्स्ट नेपाल भनौँ न, त्यो के अरे नेपाली तारा फर्स्टमा त्यति बेलसम्म पनि हाम्रोमा टिभी थिएन हेर्नुहोस्। अनि त्यस्तो अरू त ठिकै छ होइन, तर जब त्यो म्युजिकहरूको यसो प्रोग्रामहरू आउँछ नि, अनि त्यतिखेर चाहिँ घरमा टिभी हुँदैन थियो है। अनि अब गाउँघरमा होइन एका दुईकोमा हुन्थ्यो टिभी पनि होइन।
अनि त्यहाँनिर अब अगाडि नै गयो भने चाहिँ ठाउँ पायो, बस्ने ठाउँ यसो यसो गरेर पनि बस्न पाइयो होइन। अनि अलिक पछि अब त्यो अलिकति अगाडि नै त्यो ठाउँलाई चाहिँ अलिकति गएर चाहिँ रोकेन भने अनि के हुने भन्नुहुन्छ भने लास्टमा यो गाउँघरको घर होइन, अनि टाटी बेरा हुन्छ नि त, टाटी बेरा हुन्छ। लास्टमा गएर त्यस्तो प्रोग्राममा आउँदाखेरि चाहिँ अनि चट्टै एउटा आँखा यसो बन्द गरेर च्याट्ट अब हुन्छ नि, अब दुःखको कुरा होइन, अब होइन रमाइलो पनि हो एक किसिमको।
त्यो रमाइलो
अहिले त्यो सम्झिँदाखेरि पनि होइन एकदम हाँस पनि उठ्छ, यसो कुनै बेला जोक गर्ने एउटा मेलो पनि हुन्छ होइन। अनि यसो गरेर एउटा आँखाले चाहिँ यसो भित्र गएर हेर्थ्यौँ क्या। अनि त्यो त्यस्तो कुराहरू चाहिँ त्यसरी पनि पहिलेदेखि नै भनौँ न म्युजिकलाई चाहिँ अरू त मलाई खासै त्यस्तो मतलब लाग्दैन, तर म्युजिकको कुराहरूमा आउँदाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट लाग्ने त्यस्तो हुन्थ्यो।
कतिको चकचके हुनुहुन्थ्यो, खेल्नुहुन्थ्यो कतिको होइन, कतिको कुरा खानु भएको छ घरमा चकचक गरेर
चकचक त मैले भन्नुपर्दा खासै गरिनँ होइन, चकचक मैले खासै अब गर्ने उयो पनि भएन। अब आफ्नो त्यस्तो त परेन, त्यस्तो परेन, त्यस्तो थिएन।
लुकी लुकी हिँड्नु परेन प्यारेन्ट्ससँग,
अब सानै भए पनि अब सानैमा भए पनि आफ्नो आफ्नो कामलाई चाहिँ ध्यान दिनुपर्ने होइन, आफ्नो काम जसरी भए पनि गर्नै पर्ने होइन, एउटा एउटा त्यो त्यस्तै हो
एउटा एउटा काम गर्नै पर्ने त।
काम भन्नाले।
तपाईँले जो जुन भोग्नु भएको छ नि त्यही भोगाइकै आधारमा होला यति ठुलो कम्पनी खोल्न सफल रहनु भएको छ होइन। यो कम्पनीमा अझै पनि तपाईँले 17-18 जना 19 जनासम्म त्यसलाई चाहिँ कामदार राख्नु भएको छ, काम गर्ने मान्छेहरू राख्नु भएको छ, उहाँहरूको गुजारा चलाइदिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यो सफलता चाहिँ प्राप्त गर्न के गर्नुपर्दछ यति धेरै सफलता प्राप्त गर्नको लागि?
एउटा कुरो मान्छेको एउटा विश्वास जित्नुपर्छ होइन। मान्छेले सबैभन्दा पहिलो कुरो भन्छन्, कोही पढेर ठुलो बन्छन्, कोही लडेर गर्छ भन्छन्, तर मान्छेले मेन कुरो एउटा पढेर पनि मान्छेलाई एउटा ज्ञान दिमाग दिँदछ होइन। त्यो हिसाबले गर्दाखेरि सङ्घर्ष एउटा मान्छेलाई जहाँ गए पनि एउटा मान्छेको एउटा विश्वास जित्यो भने त्यो मान्छे कहिले पनि चाहिँ भनौँ न त्यो मान्छे कहिले पनि धोका खाँदैन, एक न एक दिन त्यो आफ्नो गन्तव्यमा पुग्छ। र म्युजिकमा पनि मैले अब दुई तिनै टाइम दिए पनि ढिलो होला, तर एक न एक दिन म गर्छु नै भन्ने चाहिँ मलाई पनि लागेको छ होइन। दुई चारवटा गीतहरू मैले अब बजारमा रिलिज पनि गरिसकेको छु होइन, राम्रै रेस्पोन्स पनि आइरहेछ होइन, त्यसको लागि धेरै खुसी छु म पनि। अब म यो होइन कि एउटा गीत मैले रिलिज गरेँ अब यसलाई स्टप गर्ने त्यो कुरो आउँदैन, मैले कन्टिन्यू दिनुपर्छ होइन। एक न एक दिन के नजितौँला अब होइन, श्रोताबिन एक न एक दिन त मन जित्न सकौँला नि।
अब एउटा गीत सुनौँ, त्यस पछाडि हामी द भोइसतिर फर्किनेछौँ होइन।
हजुर। अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो।
सन्तोषजी, जस्तो the voice of Nepal होइन, निकै ठुलो प्लेटफर्म र निकै ठुलो रियालिटी सो पनि हो, फ्रेन्चाइज सोमा होइन।
हजुर
त्यहाँ के छ, तपाईँ त त्यो अलिक कम्फर्टेबल भइराख्नु भएको थिएन त्यो गीत गाउँदाखेरि होइन, हेर्दाखेरि हामीले बुझ्दा है होइन, होइन के गरौँ कसो गरौँ भन्ने गीत गाउँदाखेरि अलिक कम्फर्टेबल जस्तो लागेन, के भएको थियो वास्तवमा त्यो चाहिँ?
हजुर हजुर हजुर। त्यो चाहिँ भन्नुपर्दा खास हो भने त्यो गीत मैले खासै सुनेको पनि थिइनँ। अनि मैले गीत चाहिँ खास भन्नुपर्दा अर्कै एउटा गीत तयार गरिरहेको थिएँ हाम्रो आदरणीय सर प्रकाश तिमल सिन्हाको। अनि त्यो गीतलाई तयार गरिरहेको थिएँ। उहाँहरूले एक्कासी फोन गरेर चाहिँ भन्नुभयो, भाइ सर यो गीत तपाईँलाई परिरहेछ होइन भनेर भन्नुभयो। अनि कुन गीत भन्दाखेरि चाहिँ के भन्नु कसो भन्नु मलाई थाहा, मैले सुनेको पनि थिइनँ त्यो गीतलाई होइन। त्यो एक त कमजोरी हाम्रो पनि हो होइन, त्यो हाम्रो धेरै कमजोरी हो। एउटा म्युजिकमा लाग्ने मान्छेले जहिले पनि जस्तो त्यो म्युजिकहरूलाई चाहिँ पुरानो म्युजिकहरूलाई पनि माया गर्नुपर्छ भन्ने कुरो चाहिँ हो, तर त्यही पनि मैले त्यो सुनेको थिइनँ होइन। अनि त्यसपछि उहाँहरूलाई मैले उहाँहरूले दिइसकेपछि पनि पछि आएर मैले भने सर मलाई अलिकति यो गीत गाउन कम्फर्टेबल भएन, मलाई अलिकति अर्को गीत चेन्ज गरिदिनुहोस् न, कुनै गीत एउटा चेन्ज गरिदिनुहोस् न, आफूले चुज गरेको गीत छ भनेर भन्दा चाहिँ मान्नु भएन। अनि फेरि पछि आएर एक दुईजनाको चेन्ज गर्नुभएछ। अनि चेन्ज गर्दा फेरि मैले भने एकचोटि फोन गरेँ, सर फेरि मलाई यस्तो यस्तो चेन्ज गरिदिनु त्यो गीतलाई अलिकति मलाई अलिकति कस्तो कस्तो लाग्यो भनेर भन्दा दुई तिनचोटि मैले कल गरेँ, तर उहाँहरूले चेन्ज गर्न मान्नु भएन। अनि त्यो भएर पनि अलिकति मलाई कस्तो कस्तो लाग्यो क्या, अप्ठ्यारो लाग्यो मलाई, होपलेस। अब त्यो खास भन्नुपर्दाखेरि त्यो गीतमा अलिकति हुन मिठास फिल दिनुपर्ने छ, तर त्यस्तो खासै देखाउनु पर्ने ठाउँ मतलब छैन होइन। अब त्यो त एउटा ब्लाइन्ड अडिसन भनेको चाहिँ एउटा फाइनली जस्तै हो होइन। अब कोच चाहिँ पछाडि फर्किनु भएको हुन्छ, जजेसहरू चाहिँ होइन, अब हामी यतापट्टि होइन्छ होइन। एकदम त्यसमा चाहिँ देखाउनु पर्ने ठाउँमा चाहिँ जुन देखाउनु पर्ने गीतहरू चाहिँ त्यो चाहिँ अलिकति भएन, अलिकति त्यो खल्लो चाहिँ मलाई अलिकति त्यो पनि अलिकति लाग्यो त्यति।
यदि सिलेक्ट हुनुभएको थियो भने को को छान्नुहुन्थ्यो?
म अफकोर्स त्यो सेलेक्ट भएको भएँ, सबैजना जजेस एकदम एक से एक हुनुहुन्छ होइन। अब प्रमोद सर, अभय म्याम होइन, अब दिप सर त दिप सर भइहाल्नुभयो। तर म अलिकति अहिले यसो हेर्दाखेरि चाहिँ मलाई अलिकति मनमा लागेको चाहिँ सुनुप सरलाई म चुज गर्थेँ।
सनुप सरलाई चुज गर्नुहुन्थ्यो।
हजुर, सुनुप सरलाई। हजुर हजुर।
सनुप सरको कुनै एउटा गीत आउँछ? सनुप सरको एउटा गीत छ नि, तपाईँलाई मैले रिक्वेस्ट गरेँ है, तपाईँलाई आउँछ नि, सक्छौ र भन्ने गीत।
त्यो गीत त मैले अलिकति सुनेको छैन होइन,
सक्छौ र तिमी भुल्न मलाई।
राम्रो छ तर मैले त्यति प्र्याक्टिस गरेको छैन। म एउटा गीत सुनुप सरको थोरै एक लाइनमा सुनाउँछु, यो कहिले आउँछ एक दिन। कहिले आउँछ होला त्यो एक दिन जहाँ भरि नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव है त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
अब द भोइसमा फेरि पार्टिसिपेट हुने कि नहुने कि अब गीत मात्र गाउने नजाने पार्टिसिपेट हुनको लागि भन्ने केही छ त्यस्तो?
होइन, म अब एकचोटि चाहिँ अब यो चाहिँ मेरो पहिलोचोटि एउटा ट्राई जस्तो पनि भयो। नेक्स्ट टाइम चाहिँ म दबाउने तरिकाले जाने चाहिँ सोच चाहिँ छ। अब हेरौँ अब त्यतिखेरको सिचुएसन कस्तो हुन्छ होइन। अब इनकेस मैले भ्याउँदै भ्याइनँ भनेको कुरा हो, तर म जाने चाहिँ एकदम सोच छ। त्योभन्दा ठुलो प्लेटफर्म त छैन अहिले नेपालमा होइन। त्यो
जस्तो देखिन्छ नि द भोइसमा, जस्तो देखिएको छ नि अहिले ठ्याक्कै होइन, ब्लाइन्ड अडिसन हुन्छ होइन, ब्लाइन्ड अडिसन हुँदाखेरि ठ्याक्कै जजहरू त्यसरी हुन्छ।
हजुर हजुर
तपाईँहरूसँग कसैसँग भेटघाट गर्नु भएको हुँदैन होइन सर, कोचहरूले
भेट भएन, त्यो
भेट भएको हुँदैन, उहाँहरूले ब्लाइन्डै हुनुहुन्छ, उहाँ अनो नै हुनुहुन्छ पार्टिसिपेट।
एकदम ब्लाइन्ड नै हुन्छ। अनि एकदम एकदम हामी उतै हुन्छौँ होइन। उहाँहरू कतिखेर आएर बस्नु भएको छ कि छैन त्यो कुरा पनि थाहा हुँदैन हामीलाई। हामीले सिर्फ उहाँहरूले जानुहोस् तपाईँको पालो आयो भन्नुहुन्छ होइन, भित्र पठाउनु हुन्छ, त्यसपछि माइक लिने हो जाने हो। अब पछाडि देखिनु पनि हुन्न कि सायद सबै यो पछाडिको यो जुन भाग हुन्छ नि त्यसले पनि सबै छेल्छ कि जजेसहरू पनि हुन्छ हुनुहुन्न त्यो कुरा पनि थाहा हुँदैन। त्यो चाहिँ अब एकदम क्लियर चाहिँ क्लियर म्युजिसियनहरू मात्रै हो।
तपाईँहरूले देख्ने म्युजिसियनहरू मात्र, म्युजिसियन मात्र देख्नुहुन्छ अनि त्यस पछाडि तपाईँहरूले गाउने हो त्यहाँनिर गएर होइन, स्टेज भरपुर रूपमा सदुपयोग गर्न पाउनुहुने रहेछ।
हजुर बजाउने। हजुर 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 एकदम मजाले हो होइन। तर डर चाहिँ कति अलिकति डर चाहिँ हुँदो रहेछ
धेरै राम्रो गाउनेहरूले पनि डर फिल गरिराखेको सुनिएको थियो त्यहाँनिर होइन, के हो त्यो भित्रैदेखि आउँछ कि क्या, डर हुन्छ कि क्या, अब केही होला कि भन्ने केही हुन्छ त्यस्तो?
मान्छेलाई पछि पार्ने भनेको एउटा डर। यो कुरा चाहिँ मैले द भोइसको स्टेजमा गइसकेपछि चाहिँ अनुभव गरेँ। किनभने जति म बाहिर गाउँथेँ नि त्यो सायद त्यहाँ दिन सकेको भए म सेलेक्ट हुन्थेँ कि जस्तो पनि लाग्छ अहिले होइन। म आफ्नै जजेसहरूको म कमी त्यो जजमा चाहिँ उहाँहरूले गलत गलत गर्नुभयो म भन्दिनँ, म आफैमा पनि केही कमजोरीहरू छन्, मैले होइन त्यो भएको छ। तर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यहाँ गइसकेर गाइसकेपछि बरु के हुँदो रहेछ भने पछाडि रिजल्ट दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने रिजल्ट पछि आइहाल्छ, आफूले दिउँ न भन्ने हुँदो रहेछ। जब गीतभरि नै गीत जब हामीले गीत गाइन्छ त्यतिन्जेलसम्म मात्रै, सुरु स्थायी त ठिक ठिकै हुन्छ, अब कन्फिडेन्ट हुन्छ। त्यसपछि जब अन्तरा आउँदै जान्छ, जब सकिँदै जान्छ नि गीत सकिँदै जान्छ, अनि आफूलाई नि होपलेस हुँदै क्या, एकजना पनि फर्किनु भएको छैन, तनाव तनाव त्यो किसिमको नि एक किसिमको डर हुँदो रहेछ क्या एउटा। ए त्यसमा चाहिँ मुटु चाहिँ एकदम ठाउँमा राखेर चाहिँ गइयो भने चाहिँ हुन्छ, नभए अझ अरू प्रोग्रामभन्दा यो प्रोग्राम त अलिक डेन्जरै लाग्यो मलाई।
अहिले चाहिँ जस्तो विवाह पनि गर्नुभएको छ होइन, बच्चा पनि छ, अहिले के छ, घर परिवारले सपोर्ट गरिराख्नु भएको छ?
हजुर हजुर।
श्रीमतीले के भन्नुहुन्छ, परिवारका अन्य व्यक्तिहरूले के भन्नुहुन्छ?
होइन होइन, म्युजिकमा त मलाई मेरो फ्यामिली परिवार होइन, दाजुहरूले मलाई दिनमा अहिले पनि अब भन्नुहुन्छ भने दिनमा दुई तिनचोटि फोन गरिरहनुहुन्छ, तेरो गीत आएको छ कि छैन होइन, अब त नयाँ गीत कहिले हो रेकर्डिङ, मेरो अहिले गुन्द्रुक मिठो स्वादिलो किनीमा रेकर्डिङ भइसकेको छ मेरो यो गीत, हाम्रो आदरणीय
सुनौ थोरै त्यो गीत सुनौ है, अहिले सुन्छौँ, तर पहिला के भन्नुहुन्छ परिवारले?
ए हजुर। अनि के अरे दाजुलाई म सबैभन्दा पहिलो कुरा सुनाउने भनेको म दाजुहरूलाई सुनाउँछु, दाजु म यस्तो गर्दैछु के गर्नु भनेर। मेरो सानोलाई चाहिँ उता साउदीमा हुनुहुन्छ होइन, अनि माललाई चाहिँ मेरो उता के अरे कतारमा हुनुहुन्छ, ठुलो उता इन्डियातिर हुनुहुन्छ, सबै बाहिरै हुनुहुन्छ। अनि मेरो यता विदो दाई हुनुहुन्छ, उहाँ चाहिँ सबै कतारतिरै हुनुहुन्छ। मेरो दाजुहरू सबै मलेसिया यतातिर सबैतिर बाहिरै हुनुहुन्छ, म मात्रै छु। ताकि म छजना दाजुभाइमा नेपालमा छु, म मात्रै छु अहिले होइन। अनि उहाँहरूले सोधिरहनुहुन्छ नयाँ गीत आएको छ कि छैन, आएको छ कि, सपोर्ट एकदम घरबाट फ्यामिलीबाट सबैबाट मिसेसबाट होइन सबैबाट सपोर्टै छ।
अब अन्तिममा छौँ हामी होइन, त्यो गीत सुनौ गुन्द्रुक मिठो।
हजुर हजुर। गुन्द्रुक मिठो स्वादिलो किनीमा, गुन्द्रुक मिठो स्वादिलो किनीमा, तिमीले नुन मिसायो चिनीमा, तिमीले नुन मिसायो चिनीमा, झ्याली नगर झ्याली नगर झ्याली नगर झ्याली नगर, खोली बिना कहाँ हुन्छ बगर, खोली बिना कहाँ हुन्छ बगर, तिम्रो माया हिउँदोको बर्को हो, तिम्रो माया हिउँदोको बर्को हो, बर्को भन्दा कि घामै चर्को हो, बर्को भन्दा कि घामै चर्को हो, झ्याली नगर झ्याली नगर झ्याली नगर झ्याली नगर, धरती बिना कहाँ हुन्छ सागर। हजुर, यो गीत चाहिँ मेरो चाँडै नै आउँदैछ होइन, अब रेकर्डिङ भइसकेको छ, अब फाइनली भिडियो सुट हुँदैछ, अब चाँडै नै हुँदैछ भनौँ न, यो दसैँभित्रमा हाम्रो यो गीत रिलिज भइसक्छ।
ओके सन्तोषजी, धेरै धेरै धन्यवाद, तपाईँले व्यस्तताको समय पनि दिनुभएको छ होइन, एकदमै व्यस्त हुनुहुन्छ।
हजुर
आगामी दिनमा तपाईँको गायन कला एकदमै फस्टाएर जाओस्, अगाडि बढ्नु होला।
हजुर, thank you so much.
सँगै सुनका राम्रा राम्रा गरगहना बनाउने कम्पनी पनि इस्टाब्लिस हुँदै जाओस्, अझै धेरैभन्दा धेरै व्यक्तिहरूलाई रोजगार दिँदै गर्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर, thank you so much. हजुर, thank you so much.
तपाईँलाई शुभकामना।
अनि विशेष गरेर हजुरहरूलाई पनि नेपाल विशेष युट्युब च्यानललाई चाहिँ विशेष धन्यवाद दिन्छु। यहाँ जस दुई चार शब्द भयो भने मलाई बोलेर चाहिँ अब आफ्नो मेरो शुभचिन्तकहरू समक्ष चाहिँ पुर्याइदिने मौका दिनुभएकोमा धेरै धेरै एकदम धन्यवाद। Thank you so much.